मर्निङ विद्यार्थी भाइ बहिनीहरू, आज म तिमीहरूलाई 8 क्लासको कम्पलसरी म्याथको ज्योमेट्रीको फर्स्ट एक्सर्साइज गराउन गइरहेको छु। त पछिल्लो क्लासमा म तिमीहरूलाई एङ्गलको बारेमा पढाएको थियो। त एङ्गलको बारेमा के के पढाएको थियो कि adjacent angle, vertical opposite angle, complementary angle र सप्लिमेन्ट्री एङ्गल। त एडजेसेन्ट एङ्गल कसलाई भन्छ? त दुईटा एङ्गल छ, दुवै एङ्गलको एउटा भर्टेक्स कोमन छ अनि एउटा साइड के छ, कोमन छ, त त्यसलाई के भन्छ? एडजेसेन्ट एङ्गल भन्छ। अनि लिनियर पेयरको फर्ममा एडजेसेन्ट एङ्गलको सम कति हुन्छ? 180 डिग्री। जस्तो यो दुवै एङ्गल पनि एडजेसेन्ट एङ्गल छ, किनभने यो दुवै एङ्गलको एउटा कोमन भर्टेक्स यो भयो, दुवै एङ्गलको एउटा कोमन साइड यो। यो दुवै एङ्गल पनि एडजेसेन्ट एङ्गल छ, किनभने दुवै एङ्गलको कोमन भर्टेक्स यो, कोमन साइड यो भयो। यो दुवै फिगरमा, यो र यो फिगर र यो फिगर, यो दुवै फिगरमा एडजेसेन्टै एङ्गल देखा पर्छ। त्यस्तै यो पनि एडजेसेन्टै एङ्गल छ, तर यसमा, यसमा र यसमा फरक के छ? यो लिनियर पेयरको फर्ममा छ। लिनियरको मतलब हुन्छ स्ट्रेट लाइन, लिनियरको मतलब स्ट्रेट लाइन हुन्छ। यो स्ट्रेट लाइन माथि एडजेसेन्ट एङ्गल छ, त त्यसैले लिनियर पेयरको फर्ममा एडजेसेन्ट एङ्गल हुन्छ भने त्यसको सम 180 डिग्रीको हुन्छ। यानि कि यो एक्स डिग्री, यो वाइ डिग्री छ, त यस x plus y equal to 180 degree हुन्छ। यो दुवै पनि एडजेसेन्टै एङ्गल छ, यो त लिनियर पेयरमा छ, त्यसैले यसको सम 180 डिग्रीको हुन्छ। तर यो दुईटा कन्डिसनमा यो दुवै एङ्गलको सम 180 डिग्रीको हुँदैन। त्यस्तै भर्टिकल अपोजिट एङ्गल पढेको थियो, दुईटा स्ट्रेट लाइन एकअर्कालाई एउटा फिक्स पोइन्टमा काट्यो, दुईटा स्ट्रेट लाइन एकअर्कालाई एउटा फिक्स पोइन्टमा काट्यो, त यहाँ चारवटा एङ्गल बन्यो, 1 2 3 4, चारवटा। त एकअर्काको जुन अपोजिटमा जुन एङ्गल छ जसलाई के भन्छ? Vertical opposite angle. त यसको अपोजिटमा यो, यसको अपोजिटमा यो, यो दुवै भर्टिकल अपोजिट एङ्गल। अनि भर्टिकल अपोजिट एङ्गल के हुन्छ? जहिले पनि इक्वल हुन्छ। यसको अपोजिटमा यो छ, यसको अपोजिटमा यो छ, त यो दुवै पनि भर्टिकल अपोजिट एङ्गल, यो दुवै पनि के हुन्छ? इक्वल। यो एक्स त यो पनि एक्स, यो वाइ त यो पनि वाइ। त्यस्तै के पढेको थियो? दुईटा एङ्गलको सम 90 डिग्री पुग्यो भने त्यसलाई के भन्छ? Complementary angle. अनि दुईटा एङ्गलको सम 180 डिग्री पुग्यो भने त्यसलाई के भन्छ? Supplementary angle. दुईटा एङ्गलको सम 90 डिग्री कम्प्लिमेन्ट्री एङ्गल, दुईटा एङ्गलको सम 180 डिग्री सप्लिमेन्ट्री एङ्गल। त त्यही चारवटा एङ्गलको आधारमा यो सबै एक्सर्साइज अब हामी गरौँ। यहाँ के भनेछ? Find the value of unknown angle. Unknown angles means जुन एङ्गल्सको भ्यालु दिएको छैन। जस्तो यो फिगरमा हेर त, एओसी यो एङ्गल 130 डिग्रीको छ, तर बिओसी यो एङ्गल कति छ? एक्स डिग्रीको छ। त यो अननाउन भयो, त यो एङ्गलको भ्यालु निकालौँ। कुरा बुझ्यो? त फर्स्ट फिगर अनुसार ए नम्बरको हिसाब हेर, यस्तो छ, एओबिसी, यो एङ्गल छ 130 डिग्री, यो एङ्गल छ एक्स डिग्री। हेर त लिनियरको मतलब स्ट्रेट लाइन, त एओबी यो एउटा स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइन माथि यो 30 डिग्रीको एङ्गल, यो एक्स डिग्रीको एङ्गल, यो दुवै एङ्गल स्ट्रेट लाइन माथि छ। अनि यो दुवै के छ? एडजेसेन्ट एङ्गल छ। यो दुवै एङ्गलको एउटा भर्टेक्स ओ एउटा ओसी कोमन साइड छ, त यो दुवै एडजेसेन्ट एङ्गल छ। अनि स्ट्रेट लाइन माथि एडजेसेन्ट एङ्गल छ, त त्यो के भयो? Linear pair. अनि लिनियर पेयरको सम कति डिग्रीको हुन्छ? 180 डिग्रीको हुन्छ। त त्यसैले एङ्गल बिओसी, यो angle BOC plus angle AOC equal to 180 degree हुन्छ। एउटा कुरा, ज्योमेट्रीमा तिमीहरू जतिसुकै राम्रोसँग हिसाब बनाऊ, जतिसुकै राम्रोसँग हिसाब बनाऊ, यदि रिजन तिमीले दिएनौ भने त्यसमा मार्क पाउँदैनौ। ज्योमेट्रीको यो सिस्टमै छ, जुन हिसाब बनाउँछौ, जुन स्टेटमेन्ट तिमी लेख्छौ त्यसको रिजन हाल्नुपर्छ। रिजन बिनाको ज्योमेट्री हुँदैन। ज्योमेट्रीमा रिजन हाल्दैनौ भने मार्क पाउँदैनौ। यहाँ यो दुवै एङ्गलको सम 180 डिग्री भयो, कसरी भयो? त त्यसको रिजन यहाँ लेख्नु पर्यो, being the sum of linear pair. यो दुवै लिनियर पेयरमा छ, त लिनियर पेयरमा सम कति हुन्छ? 180 degree. Being the sum of linear pairs. अब यसमा भ्यालु हाल्दो, BOC यो छ x degree, AOB 130 degree equal to 180 degree.
X को x उता लगेपछि माइनस भइहाल्छ, 180 minus 130, therefore x equal to कति हुन्छ? 180 बाट 130 जाँदा 50 डिग्री। यही भ्यालु यो अननोन एङ्गलको भ्यालु, यो एङ्गल 50 डिग्रीको हुन्छ। अब त्यस्तै बी नम्बरको हेरौँ। बी नम्बरको पहिला म यहाँ फिगर कोर्दैछु। ए ओ बी यहाँ सी छ। अनि यो एङ्गल कति छ? 3x plus 20 degree, 3x plus 20 degree। यो एङ्गल कति छ? 4x minus 30 degree, यो 4 हो। यो एङ्गल हेर, एओसी, यो एङ्गल कति डिग्री? 3x plus 20 degree। BOC, यो एङ्गल छ तिम्रो 4x minus 36 degree। यो दुवै एङ्गल अघि यहाँ गरे जस्तो सम्झाए जस्तो यो दुवै एङ्गल पनि के छ? लिनियरै पेयर छ। यो दुवै एङ्गलको सम पनि 188 डिग्री हुन्छ। त त्यही गर्ने, एङ्गल एओसी प्लस एओसी यानि कि यो एङ्गल प्लस एङ्गल बिओसी, यो angle BOC equal to 180 degree। अनि यहाँ के के रिजन दिने? तिमीहरू आफै लेख्ने, म भनिदिइरहेको छु। यहाँ रिजन के दिने? Being the sum of linear pair। यहाँ रिजन के दिने? Being the sum of linear pair, यानि कि यही रिजन यहाँ हालिदिने। ल ठिक छ। अब यसमा के गर्ने? भ्यालु बसाउने। त एओसी यसको भ्यालु छ 3x minus होइन 3x plus 20 degree। अनि यो बिओसी यसको भ्यालु छ 4x minus 36 degree equal to 180 degree। अब 4x र यो 3x दुवैलाई एड गर्दा 7x, अनि यो 36 माइनसमा छ, 20 केमा छ? प्लसमा। एउटा टर्म माइनस अर्को टर्म प्लस, त त्यो के हुन्छ? सबट्र्याक्ट हुन्छ। साइन बढी माइनसकै छ त माइनस दिने। अनि 36बाट 20 माइनस गर्दा कति आयो? 16 equal to 180 degree, 7 equal to 180 degree। यसलाई उता गर्छु त के हुन्छ? प्लस 16 भइहाल्यो। 7x equal to कति हुन्छ? प्लस भएर 196 भइहाल्छ। अब x equal to 196 by यो मल्टिप्लाईमा छ, डिभाइडमा जान्छ 7, त कति आउँछ भ्यालु? 7ले त्यसमा डिभाइड गर, 7ले 196मा, 7 2 जा 14, कति आयो? 5 6, कति आउँछ? 7 8 जा 56, क्यान्सल, 28 आउँछ। 7ले योमा डिभाइड गर्दा 28 आउँछ। यो x को भ्यालु मात्रै आयो, अननोन एङ्गलको भ्यालु आएको छैन। यहाँ x को भ्यालु मात्रै आयो, अननोन एङ्गलको भ्यालु निकाल्न भनेको छ। त अननोन एङ्गल त यो छ, यो छ, त यो एङ्गल कति छ? 3x plus 20, यो छ 4x minus 36। यहाँ भ्यालु पुट गर्नुपर्छ। अब यहाँ ठाउँ नपुगेको कारणले म यहाँ लेख्दैछु, यहाँ अटिहाल्छ यतिकोमा। एङ्गल एओसी यानि कि यो एङ्गल कति छ? 3x plus 20 degree, 3x plus 20 degree, 3 को 3 इन्टु x को भ्यालु कति आएको छ यहाँ? 28 आएको छ। x को भ्यालु 28 प्लस 20, त यो मल्टिप्लाई गर्ने कति हुन्छ? 28 र 3 को मल्टिप्लाई, 8 3 जा 24, क्यारी 2 बस्यो, 3 2 जा 6, 7 8, 84, 84 प्लस 20। अब त्यसमा 28 गर, 4 104 आउँछ, 104 एन्सर। त्यस्तै एओसी मात्रै हो, बिओसी फेरि यहाँ बाँकी छ। त यो angle BOC, angle BOC equal to कति डिग्री छ? 4x minus 36 degree। 4 को 4, x को भ्यालु 28 माइनस 36, त कति हुन्छ? 28 र 4 को मल्टिप्लाई यति 8 4 जा कति हुन्छ? 8 4 जा 32 हैन, 8 4 जा 32, क्यारी 3, 4 2 जा 8, 9 10 11, 112। यो दुवैको मल्टिप्लाई 112 माइनस 36। अब योबाट 36 माइनस गर त कति हुन्छ? 76। कति आयो? 76 डिग्री। यो एङ्गल हुन्छ 104, यो आउँछ 76 6 डिग्री। अब यो दुवै एङ्गलको सम चेक गर्न चाहन्छौ भने यो दुवै एङ्गल त 180 डिग्रीकै। ल विद्यार्थी भाइ बहिनीहरू, यो दुवै एङ्गलको सम त 180 डिग्री हुन्छ। त चेक गर्नको लागि हामीले बनाएको हिसाब ठिक छ कि गलत छ त्यो चेक गर्नको लागि यो दुवैलाई एड गर। यदि यो दुवैको सम 180 आउँछ भने हामीले बनाएको हिसाब ठिक छ। यदि यो दुवैको सम 180 आउँदैन भने हिसाब गल्ती छ। तर यो दुवैलाई अहिले सम गर्दा 180 डिग्री आउँछ, मलाई विश्वास छ। एकपल्ट तिमीहरू पनि गरेर हेर्ने, दुवैको सम 180 हिसाब ठिक छ, आएन भने रङ छ। ल अब यति हिसाब सिकाइसकेपछि लास्ट, ल यो दुईटा हिसाब त मैले सोलुसन गरेर हेराइसकेको छु तिमीहरूलाई। लास्टको जुन यो सी नम्बरको हिसाब छ, यो हिसाब म तिमीहरूको लागि छोडिदिइरहेको छु। यहाँ दुईटा हिसाब मैले एडजसेन्ट एङ्गलको आधारमा यानि कि लिनियर पेयरको आधारमा यो दुईटा हिसाबलाई सोलुसन गरेको छु, बनाएको छु। अब यो हिसाब सोलुसनको लागि x equal to 90 degree यो भर्टिकल अपोजिट एङ्गलको रिलेसन लिएर बनाउने, त्यसपछि y plus 90 degree यो लिनियर पेयरको रिलेसनले बनाउने, अनि यो अब y को भ्यालु आउँछ त y equal to z यो भर्टिकल अपोजिट एङ्गलको रिलेसनले यो हिसाब तिमीहरू आफै बनाउने, आउँदैन भने मलाई कमेन्ट गर्ने, म बनाइदिन्छु। आजको लागि यतिकै, हस् त, धन्यवाद विद्यार्थी भाइ बहिनीहरू।